गुड मर्निङ साथीहरू, ह्याप्पी न्यु इयर 2083 है। यो 83 सालले चाहिँ हामीहरू सबैको जीवनमा नयाँ जोस जाँगर र नयाँ खुसी लिएर आओस्।
नमस्ते, ह्याप्पी न्यु इयर।
अनि आज उहाँको नयाँ कफी किनेर ल्याउनु भएको नयाँ कफी, के कफी हो अरे हजुरको?
क्याफे बुस्टेलो भन्ने एस्प्रेसो रहेछ त्यो, तैपनि ड्रिपमा ट्राई गरेको, अब त्यो अलि नमिठो भयो। केसको एक्सपिरियन्स भन्नुहुन्छ सुमित्राजी?
मलाई चाहिँ पुरै तितो तितो एक गिलास एक चुस्की हानेको थियो, I don't like it है।
लास्टमा नेस्क्याफे नै खानुपर्ने अवस्था आयो।
अनि हाम्रो गार्डन चाहिँ यो नयाँ वर्ष 2083मा कति राम्रो भइसक्यो। अब यहाँ रोजहरू, क्लाइम्बिङ रोज चाहिँ राम्रोसँग फैलिएको छ।
माछाहरू अब जाडो महिनामा माछा चलेको थिएन, अब कस्तो माछाहरू चलेपछि मेरो लागि चाहिँ एट्र्याक्सन यो हो गार्डनको।
हाम्रो माछाहरू
यिनीहरू हाम्रो 2 वर्ष भयो हामीले पाले है, कि बढी भयो, 2 इयर्स ओल्ड माछाहरू।
2 इयर्स भयो। अनि
अब यहाँ
धेरै प्रगति गर्न बाँकी छ है। अब 82 सालमा 14वटा माछा थियो, अनि अहिले 83 सालमा आउँदा 3वटामा भएको छ।
चराले खाइदिएर, तर बच्चा पाएको छ, सानो सानो बच्चा छ, त्यो बच्चाहरू मैले देखेको थिएँ।
हो र? ए बच्चा छ भन्नुहुन्छ।
बच्चा
अनि मैले चाहिँ यहाँ के देखाउन खोजेको भने आज नयाँ वर्षको उपलक्ष्यमा अस्ति भर्खरै सुभाषले क्लिन गर्नुभएको थियो यो छानालाई, जब भगवान्को छानालाई। अनि भगवान्हरू यहाँ हुनुभएको छ, बच्चाहरूले फुलहरू हाल्छन् आएर कहिलेकाहीँ। अनि अब फुलहरू फुलिरहेका छन्, अजेलिया फुल है। यो चाहिँ मैले अस्ति किनेर ल्याएको पियोनी हो, एकदमै राम्रो छ यो फुल। बिहानको मौसम अनि घमाइलो छ, रमाइलो छ। अनि अब हामी दुईजनै बुढाबुढी यसो आजको दिन खुसीका साथ बिताउँ भनेर कोसिस गरिरहेको छौँ। अनि एउटा कुरा देखाउन मन लागेको, यो चाहिँ हाम्रो सामुले उसको फेभरेट के भयो अरे, माछा मऱ्यो रे,
माछा मऱ्यो भएर त्यो माछालाई झन्डा चढाएर
झन्डा चढाएको छ उसले चाहिँ मरा माछा गाडेको ठाउँमा।
मरे माछा गाडेको ठाउँमा। अब यहाँ फ्रुटहरू पनि छ हाम्रो, अब आउँदैछ बेरिजहरू छ। कुन बेरी हो?
यो चाहिँ ब्ल्याकबेरी हो बाबा, ब्ल्याकबेरी आउँदैछ।
ब्ल्याकबेरी फल्दैछ हाम्रो, फुल फलिसकेको छ,
ब्ल्याकबेरी छ, बच्चाहरूले आएर हेर्छन्।
अघिल्लो वर्ष पनि फलेको थियो। चरालाई खाना हाल्ने त्यो चाहिँ। अब यहाँ चराहरू धेरै आउँछ, कराइरहेको पनि सुनिरह होला पछाडि ब्याकग्राउन्डमा। यो त्यस्तै हो, 24 आवरै यो चराको एकदम आवाज छ, आइरहन्छ, एकदम नेचरले भरिएको ठाउँ छ।
चिरबिर आवाजहरू आउँछ यहाँ चाहिँ, नेचरले भरेको। अगाडि
अनि अर्को हरिणहरू त यहीँ पछाडि नै आउँथ्यो। अब अहिले
हरिण आउँछ, अनि त्यो ब्ल्याक बियर टाइपको एउटा स्याल आउँछ, बच्चाहरू त्यो रेलिङ चढेर हेरिरहन्छन् है। ल
फुलहरू हाम्रो कुन कुन फलेका छन्, नयाँ हिजो अस्ति ल्याएर यसपालि रोपेको फुलमा यो एउटा छ पियोनी, यो एकदम ब्युटिफुल फ्लावर हो पियोनी त्यो छ।
पियोनी हो त्यो,
यो चाहिँ अजेला हो, different kind of azelas. We have pink, red azalea, white azalea, अनि अर्को पिङ्क छ एउटा, त्यो फलेको छैन।
and white azalea, सेतो कलर
यो पनि किन यो चाहिँ त्यो टाइममा एकै टाइममा फल्दैन
फल्दैन, पछि फल्छ होला, बुढो भएर हो कि।
यो पनि त्यो दुईचोटि फल्छ यो फल्न चाहिँ, तर डिफ्रेन्ट टाइममा फल्छ। यो पनि अजेलै हुनुपर्ने। ढुङ्गै ढुङ्गा छ ल हेर्नुहोस्, यो गार्डनको नामै रक गार्डन राखेको छ हस्बेन्डले।
रक गार्डन, यस्ता रक गार्डन बनाएको छौँ हामीले। अब
ए हो, यताबाट पनि जाने सानो बाटो छ एउटा, यताबाट पनि जाने, मन्दिर जानलाई दुईवटा बाटो छ।
यो चाहिँ हाम्रो भर्खरै सुरु भएको गार्डनिङको टुरहरू हो, धेरै भइसकेको छैन। समरमा म देखाउँछु हजुरहरूलाई यतै कस्तो हुन्छ।
भर्खर पलाउँदैछ यी, देखो
फुलहरू सानो सानो पलाइरहेको छ यहाँ,
यिनीहरू सबै फुलहरू हो। अब यो झकमक्कै फल्छ। अब यो
फुलेपछि झन् राम्रो हुन्छ।
यहाँ अब हाम्रो ऊ पनि छ, कमलको फुल आइसकेको छ, कमलको पात यहाँ देखो। यो कमलको यसपालि एकदम राम्रो भयो, लास्ट इयर चाहिँ लगाएको पात आइसकेको छ, फुल पनि फुल्छ, व्हाइट कलरको छ। विभिन्न अरू पनि छ, वाटर लिली भन्ने छ, अनि प्यारट फिदर भन्ने छ। अनि यसमा पनि सबै फुल फल्छ यिनीहरूमा। त्यसमा ब्लू फल्छ, यसमा पनि ब्लू फल्छ, यसमा व्हाइट फल्छ। अनि त्यो त्यो अर्को प्यारोट फिदर भने चाहिँ माछाले खान दिन्छ त्यो चाहिँ। ल माछाहरू खुसी भयो, अब गर्मी महिना लाग्यो, अब चाहिँ खाना हाल्नुपर्छ यिनीहरूलाई है।
अँ, हाल्नुपर्छ ल।
प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुनेछ हिन्दु मन्दिर कस्तो हुन्छ भनेर अमेरिकाको आज तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँ चाहिँ हामीले नेपाली स्कुल पढ्नलाई चाहिँ हाम्रो छोरीलाई ल्याउने गरेका थियौँ यो बिल्डिङमा। यो पनि कम्युनिटी हल हो जुन चाहिँ मन्दिरबाट सञ्चालित भएको हो। यो चाहिँ HSNC को फुल फर्म चाहिँ Hindu Society of North Carolina भनेर रहेको छ। यतापट्टि हेर्न सक्नुहुनेछ मन्दिरको स्टाइलमा एकदम आकर्षक रूपमा बनाइएको छ। अनि जस्तै नेपालीहरूको कार्यक्रम अनि कतिपय हिसाबमा चाहिँ यहाँ कन्सर्टहरू भयो भने चाहिँ कन्सर्टको लागि पनि नेपाली कन्सर्ट भयो भने हामीले यही यो ओम लेखेको अघिको हल देखायो जुन चाहिँ त्यो प्रयोग हुने गर्दछ भने मन्दिर चाहिँ यतापट्टि रहेको छ। अनि पार्किङ यहाँ छ, पार्किङमा हामी गाडी राख्नेछौँ अनि यस ठिक पार्किङ अगाडिको मन्दिरमा हामी प्रवेश गर्नेछौँ है त। ल, मन्दिर जाने मान्छे रेडी
नयाँ वर्षको उपलक्ष्यमा मन्दिर दर्शन गर्नु पर्यो नि।
हो
नेपालतिर भएको भए के के गरिन्थ्यो होला होइन?
एक्ज्याक्टली।
यहाँ त हल्का फुल्का दिनु पर्यो। चाहिँ पियोनी फुल हो होइन, पियोनी भन्छ। यो चाहिँ 25 मोर देन 100 इयर्ससम्म हुन्छ अरे। यो जहिले आउने यो बढ्ने मात्रै हो काम। अब यो सानो सानो हाँगा बनाउँदै अर्को ठाउँमा सार्दै गर्ने हो। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ नेपाली हिन्दु सोसाइटी अफ नर्थ क्यारोलाइनाको हिन्दु मन्दिर। आज नयाँ वर्ष है, अनि नयाँ वर्ष 2083 सालको सबैजनालाई शुभकामना भनिसक्यौँ। हामीले आउँदाखेरि एउटा नेपाली फ्यामिलीलाई पनि देख्यौँ। हाम्रो बच्चाहरू चाहिँ आज आउन पाएनन् किनभने उनीहरूको स्कुल छ, त्यही भएर उनीहरूलाई ल्याएन। उनीहरू अब आउनु नपाएको, अब हाम्रो ब्लग हेरेर पुरा रिसाउने भए। यहाँबाट जान्छौँ। अब यहाँ सुरुमा यता चाहिँ दर्शन गर्नु पऱ्यो, हेरौँ। ए नवग्रह रहेछ। सुरुमा त उता पूजा गरेर आउनुपर्ने हो, अब यहाँ घुम्छौँ। 2 3 है, सबै ग्रह शान्ति रहेछ भने सबै अब हाम्रो काटोस् भनेर भनेको। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। अहिले चाहिँ मेन आरती भइरहेको जस्तो छ, यहाँ आरती भइरहेको छ। कस्तो शुभकामना।
भगवते वासुदेवाय नमः। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय। नमो भगवतः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं देवस्य धीमहि धियो यो नः प्रचोदयात्। देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हरे कृष्ण कृष्ण की जय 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 जय। कर्म सर्वे सन्तु निरामय। कृष्ण कृष्ण की जय। हजुर, आरती लिनु। ओम नमः शिवाय, ओम नमः शिवाय। ल भगवान्लाई दिन्छु सुरुमा, भगवान्लाई यहाँ हातले
उन्होंने क्या
ल ल, thank you. मैले अघि
जग्गा
यताबाट पात भनेको चाहिँ मलाई प्रसाद हो। अनि यहाँ नेपाली बुवा भेट भयो अनि कुरा गरिरहनु भएको छ। यहाँ दर्शन गरेर अब हामी बाहिर जाँदैछौँ। रमाइलो भयो, प्रसाद खाइयो, भगवान्को दर्शन गरियो है। डे चाहिँ वर्थ it भयो। वर्ष मनाउनलाई मन्दिर आएको, मन्दिर आउँदाखेरि नेपाली बा आमा पनि भेटियो। बुवा हजुर चाहिँ कहाँबाट बुवा?
हामी विराटनगर।
विराटनगर। के नाम पर्यो बुवा?
सुबोध कुमार शर्मा।
सुबोध कुमार शर्मा। उहाँ अब अमेरिकाको बासिन्दा। बासिन्दा कस्तो लागिरहेछ त?
मलाई त रमाइलो लागेको छैन। मलाई जो लागेको त्यो भन्नु।
होइन, हामीलाई अब नेपाल बस्ने मान्छेलाई अलि शून्य लागेको नि, नेपाली माहौल पनि भएन त्यहाँनिर, त्यही भएर पनि होला।
त्यहाँ वरिपरि त्यहाँ अपार्टमेन्टमा बस्ने अरू नेपालीहरू हुनुहुन्न?
हुनुहुन्न,
छैन।
ए ल अब हामीसँग कनेक्ट भइहाल्यो, अब रमाइलो हुन्छ।
त्यो भएको भए।
उतापट्टि Hindu Society of North Carolina temple दर्शन गरिसकेपछि अब हामी भेङ्कटेश्वरा टेम्पल को लागि दर्शन गर्न आउँदैछौँ है। यो चाहिँ मलाई एकदमै फेभरेट लाग्छ, किनभने मैले साउथमा, इन्डियाको साउथमा बेङ्गलोरमा पढेको बेलामा भेङ्कटेश्वरा टेम्पल जान्थेँ धेरै। तिरुपति बालाजीको एकदमै म ठुलो भक्त हो अनि गइरहेछौँ। अनि मेन भनेको मलाई यहाँ साउथको मन्दिरमा आउन चाहिँ मन लाग्ने भनेको चाहिँ मिठो मिठो प्रसाद हुन्छ, त्यो प्रसाद खानलाई पनि मलाई मनपर्छ, त्यही भएर म यहाँ आइरहेको छु। अब भित्र जानुपर्छ हामी। एकदमै ब्युटिफुल छ, कलाकृति राम्रो, भगवानै भगवान्को मूर्तिहरू कुदेर एकदमै ब्युटिफुल। यो चाहिँ केरी डाउन टाउनमा रहेको छ। अनि अब केरी घुम्न आउने मान्छेहरूले, केरी डाउन टाउन नर्थ क्यारोलाइना घुम्न आउने मान्छेहरूलाई चाहिँ हिन्दू हुनुहुन्छ भने यो टेम्पल घुम्न आउँदा एकदमै राम्रो हुन्छ, स्पेसली बा आमा हुनुहुन्छ भने कसैको। र अनि अब मोस्ट होइन फेमस डाउन टाउनमा केरी पनि पर्छ, एकदम राम्रो छ। त्यसमा त्यो भित्रमा झन् यो मन्दिर त वर्णनै गर्न नसकिने एकदमै राम्रो छ। यसको प्रोजेक्टहरू अगाडि राम्रो डेभलप भइरहेको छ। अब आउने दिनहरूमा झनै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई है। सुभाषजी चाहिँ अगाडि बढिरहनु भएको छ, जानुभयो। अब यहाँबाट चाहिँ नो फोटोग्राफी र भिडियोग्राफी भनेको छ, त्यही भएर म खिच्दिनँ केही पनि भन्ने गरेर ढोग्नुभयो। अहिले चाहिँ हामीले यो भेङ्कटेश्वरा मन्दिर वरिपरि परिक्रमा गर्दैछौँ, घुम्दैछौँ। नयाँ वर्षको दिनमा मन्दिर घुम्न एकदम मनपर्छ हामीलाई। नयाँ वर्षको उपलक्ष्यमा केही राम्रो कुरा ज्ञान प्राप्त गरेर यहाँबाट घुमौँ भन्ने दिन सुरुवात गरौँ भन्ने इच्छा हो।